कोरोना महामारी र बाढी पहिरोले अवरोध नगरेको भए गत दशैंको फुलपातीका दिन नै अस्पताल हस्तान्तरण हुन्थ्यो। यो अस्पतालको शिलान्यासपछि विभिन्न देशहरूमा कार्यक्रम गर्दै सहयोग संकलन गर्ने सोच बनाएका थियौं। कोरोनाले हाम्रो यात्रा रोकिदियो, तर अस्पताल निर्माण कुनै हालतमा रोकिएन। कामको स्पिड केही घट्यो तर स्पिरिट घटेन। कारणवश हामीले सोचे जस्ता कैयौं उपकरण आज ल्याउन सकेनौं, तर हाम्रो प्रयास जारी छ। सुरुमा 5 करोड करिबको योजनामा उद्घोष गरिएको अस्पताल बन्दै जाँदा 8 करोड भन्दा बढी लगानीको अवस्थामा पुग्यो। तर खुसीको कुरा के भने यो केवल कम्युनिटी अस्पताल मात्र रहेन, एक सुविधा सम्पन्न नगर अस्पताल बन्न पुग्यो, जसलाई थोरै स्तरोन्नति गरी केही पूर्वाधार थप्दा मात्र पनि सजिलै प्रदेश अस्पताल बनाउन सकिन्छ। हो, विकट यो कालीकोटमा यतिको अस्पताल सामान्य कुरा हुँदै होइन। यस अवधिमा अस्पताल 2 वर्ष सञ्चालन भयो र यहाँ 7,451 जना बिरामीहरूले आफ्नो स्वास्थ्य परीक्षण गरे र इमर्जेन्सीमा 414 मानिसहरू आए र भिडियो एक्सरे 1220 जनाले गरे, एक्सरे 1100 जनाको गरियो, ल्याबमा 3275 परीक्षणहरू भए, इसिजी 251 जनामा गरियो। मानिसहरू यतिसम्म कि दिनभर हिँडेर बास बसेर बाजुरासम्मबाट पनि यहाँ उपचार गर्न आउन थालेका छन्। यो अस्पताल निर्माणमा हाम्रो भूमिका धेरै छैन। देश विदेशका नेपालीहरू तथा नेपाललाई माया गर्ने व्यक्तिहरूको पसिनाको कमाई यो भवनको कुना कुनामा सिन्चिएको छ। सबैले सकेको गरेका छन्। 100 रुपियाँदेखि 2 करोडसम्म दिनेहरूप्रति हाम्रो बराबर सम्मान छ। कतिले त नाम समेत नखुलाउने शर्तमा सहयोग गरेका छन्। धेरैको सद्भाव, आशीर्वाद र श्रमले यति दुर्गममा अस्पताल बनाइएको कुरा मलाई त चिच्याएर प्रचार गर्न मन थियो, तर आजका मानिसहरू विवादमा रमाउन थालेका छन्। केही गर्नेहरू यहाँ केही पनि नगर्नेहरूसँग डराउनु पर्ने अवस्था छ। त्यसैले अन्त्यमा यति भन्छु कि सहयोग गर्नुहुने सबैको विवरण हाम्रो वेबसाइट rlfnepal.org.np मा राखेका छौँ। गर्दा गर्दै केही नाम रकम छुटेको भए इमेल मार्फत जानकारी गराउनुहोला। सम्पूर्ण लेखा परीक्षण सहितको अडिट रिपोर्ट वेबसाइटमै राखेका छौँ। यसका बावजुद पनि यस विषयमा कसैलाई केही प्रश्न भए मलाई जहाँ भेट्नुहुन्छ त्यही सोध्नुहोला। आजसम्म हामीले यो अस्पतालको निर्माण र सञ्चालन दुवै जिम्मा लिएका थियौँ। अब भने यसको सञ्चालनको जिम्मा रास्कोट नगरपालिकालाई दिएका छौँ। तर अस्पताल सञ्चालनको सम्पूर्ण गतिविधि हेर्न हामी यसको सञ्चालक समितिमा छौँ। अस्पताल बनाउन 8,71,58,155 रुपियाँ 32 पैसा लाग्दैछ। 2 वर्षदेखि सञ्चालन समेत गर्दा हाम्रो लागत 12 करोड पुग्नेवाला छ। तर नआत्तिनुहोस्, हामीले थप उपकरणका लागि कैयौं सङ्घ संस्थालाई भनेका छौँ, मागेका छौँ। धेरै मान्छेले भन्ने गर्छन् र सोध्ने गर्छन् कि मागेर समाजसेवा हुन्छ? खोइ मागेर समाजसेवा हुन्छ कि हुन्न थाहा छैन मलाई, तर हामीले चाहिँ मागेर होइन, तपाईँले दिएर अस्पताल बनाएका हौँ। अस्पताल भने जस्तो बनाउन अझै रकमको आवश्यकता त छ, तर हामी तपाईँसँग माग्दैनौँ, दिएको चाहिँ थाप्छौँ। हिजो पनि हामीले मागेका होइनौँ, भोलि पनि माग्दैनौँ। मागेर समाजसेवा नभए पनि दिएर चाहिँ समाजसेवा हुने सोचेर मैले र मेरी श्रीमतीले पनि सकेको दिएका छौँ। देश विदेशका तपाईँहरूले जस्तै गरिदिएका छौँ। अस्पताल निर्माणमा जतिको सहयोग छ ती सबैको नाम उल्लेख गरी साध्य नै छैन। कैयौँ सहयोगी मनहरूका कारण आज म तपाईँको प्रतिनिधित्व गर्दै यहाँ गर्वले उभिएको छु। त्यसैले सबैलाई एकमुष्ट रूपमा दस औँला जोडेर शिर नुहुर्याएर धन्यवाद भन्न चाहन्छु, धन्यवाद दिन्छु। हौसला दिनेहरूको त कमी नै छैन, कति पनि कमी छैन। तैपनि हिजो आज एकपछि अर्का समाजसेवीहरू आलोचित भइरहेको र केही मानिसहरू अर्काले दुःखले आर्जन गरेको प्रतिष्ठामा कसरी हिलो छ्याप्ने भनेर गल्ली गल्लीमा लुकेर ढुकेर बसेको देखेर ज्यादै विरक्त पनि लाग्छ। केही गर्छु भन्नेलाई केही नगर्नेहरूकै प्रश्नले खेदेको यो अवस्थामा साँच्चै भन्नुपर्दा म यो कालीकोटबाटै यो अस्पताल हस्तान्तरण गरेर सामाजिक कामबाट सदाका लागि बिदा लिने उद्घोष गर्छु भनेर आएको थिएँ। तर जब नयाँ यो अस्पतालमा पाइला राखेँ, मेरो छाती गर्वले ढक्क फुल्यो। अनि जब सुने विगत 2 वर्षदेखि हामीले यो अस्पताल खोलेर यो विकटमा 7,500 मानिसको सेवा गर्यौं, कैयौं जटिल बिरामीको उपचार गर्यौं, तर त्यसमध्ये पनि 20 जना सुत्केरी आमाहरूको र 20 जना अन्य रोगी र घाइतेहरूलाई त मृत्युको मुखबाटै बचाएछौँ। त्यसपछि मैले आफ्ना स्वर्गवासी बा आमालाई सम्झे र कसम खाएँ, म मेरो जीवनबाट यस्तो सत्कर्म गर्न कहिल्यै छाड्दिन र आज यहीँबाट भन्छु, अर्को कुनै दुर्गममा तपाईहरूलाई अस्पताल आवश्यक भएको भए भन्नुहोस्, हामी त्यहाँ अर्को अस्पताल बनाउन मद्दत गर्छौं। सानो कम्युनिटी अस्पताल जहाँ मानिसलाई बचाउन र सामान्य स्वास्थ्य सेवा दिन सकियोस्। आजबाट रास्कोट अस्पतालको साँचो रास्कोट नगरपालिकालाई दिएका छौं, तर याद रहोस्, यो साँचो यो अस्पताल बन्द गर्न प्रयोग हुने छैन। अब यो अस्पताल कहिल्यै बन्द हुने छैन। सबैका लागि सधैँका लागि खुल्यो रास्कोट अस्पताल। हाम्रो तर्फबाट यही सुकर्म नै नयाँ वर्षको शुभकामना। नमस्ते।